साथीहरू मैले चाहिँ बनाइसकेँ सुँगुरको यो राँगाको।
भाउजू चाहिँ यहाँ जानुको लागि रेडी हुनुहुँदैछ।
सुटी बाउ पनि भाइ भन्छ त।
दिन्छ र त्यहाँनिर सर
मनबाटै लानुपर्छ, ए मनबाटै लानु।
राम्रो गीत यो। अहिले खेल्दा खेल्दै 12 बजिसक्यो कतिखेर।
ए खारीमा हाल।
ल खाउँ खाउँ पसिना फिन्जाउँ त कति कमाइछौँ रातिको 2 बजीसम्म। बागै म त खेलेर आएको भाइले यहाँ चटपटे बनाएर राखिदिएर रहेछ। अनि अहिले सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ तिहार कस्तो लागिरहेछ साथीहरू? अनि हामीतिर पनि तिहार चाहिँ मजाले लागिरहेछ साथीहरू। अनि म चाहिँ तिहार सँगसँगै अनि मेरो चाहिँ आज माइत जानुपर्ने साथीहरू। अनि मेरो चाहिँ तिहारको पनि सपिङ गरेको छैन। अनि त्यही भएर म चाहिँ यहाँ बुढोको लागि पनि पार्सल पठाइदिनु पर्ने छ नि त साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँ पार्सलको लागि बुढालाई यो सिकुटी अनि यो सुँगुरको मासु खार्नुपर्ने छ साथीहरू। अनि म चाहिँ बिहान रक्सी पारेर त्यतिकै लथालिङ्ग छ नि त साथीहरू। अनि यो काम सकेर म चाहिँ जानुपर्ने हुन्छ माइत साथीहरू। अनि अब चाहिँ म चाहिँ मासु फ्राई गर्न लागेको है त साथीहरू। फाइनली साथीहरू मैले चाहिँ बनाइसकेँ सुँगुरको यो राँगाको। यो टक्कै अब यहाँ मल्नुपर्ने छ मसलाहरू। हाई बेबी, दाजुको लागि सामान रेडी।
आया
हात गलो सुँगुरको मासु मेरो बुढोको लागि यहाँ प्याकिङ चलिरहेछ गाइचो। अनि यो चाहिँ सिकुटीको अचार, यो चाहिँ र यो खोर्सानी सिलाम सागमा र उयो किन्नु बाँकी छ बिरेनुन बिर्सिन्छु होला। अनि साथीहरू यो चाहिँ बुढोको लागि यहाँ तयारी भइरहेछ। अनि म चाहिँ माइत घर जानु पनि यहाँ ढिलो भइसक्यो साथीहरू, 3:30 4 बज्न आँटिसक्यो। म चाहिँ घर जाने माइत घरतिर साथीहरू। अनि यहाँ चाहिँ अब नअट्ला जस्तो छ, डार्लिङले राखिदिँदै भुइँमा राख्दै खिचिदिन्छ, त्यसको सबै बोसो निस्किन्छ होला। हुन्छ कान्छी, जति अट्छ त्यति लगाइदिनु न।
निस्क्योस् न, अनि बस्नु पनि त्यहीँ त रहन्छ।
बोसो पनि त्यहीँ रहन्छ ल, भुइँमा धुलो पर्छ कि भनेर नि जिन्दगी गरेटोमा यस्तै छ हाम्रो चाहिँ जिन्दगानी।
हेर्नुहोस् है साथीहरू चाहिँ भाउजू रेडी भइसक्नु है माइत जानलाई। एकदमै माइत जानु पाउँदा त के चाहियो र होइन।
माइत जानु पर्दा चाहियो र
ब्याग स्याग रेडी छ साथीहरू। गर्दै हाँस्नुहुँदैछ त्यहाँ।
म त बाहिर कसरी चाहिँ नदेखाइदिनु भएको किङ पानी
बाहिरको पनि देखाइदिनु पऱ्यो। यता हेर्नुहोस् है साथीहरू, बाहिरको यहाँ कोसेलीहरू भाउजूहरूलाई, दादाहरूको कोसेली, यो चाहिँ हाम्रो दादाको कोसेली, यो चाहिँ भाउजूको माइतको कोसेली। भाउजू चाहिँ यहाँ जानुको लागि रेडी हुनुहुँदैछ। प्याक भइसकिसक्यो।
टोपी चाहिँ कहाँ छ नि?
के को टोपी हो?
म चाहिँ फाइनली माइत घर आइपुगेँ। सन्डे देखिनस्
जर्सी ल्याइदिनु भएन?
के को जर्सी?
आइपुग्यो हजुर।
हँ, के को जर्सी?
के को जर्सी भन्नुहुन्छ? हेलो नमस्ते।
हेलो भाग्यमान सेवा सेवा के को नमस्ते?
नमस्ते जर्सी
को को जर्सी हौ? खतेरी कान्छी कहिले आएको? खै मुमा अस्ति यहाँ के के किचन बनाएको यहाँ?
यो अस्तिदेखि झरेको भैलो
रामो के छ भैलो खेल्न पैसा भेला पार्नुको लागि?
फिल्म हेर्नु, फिल्म हेर्नलाई हामी अब आज हिजो र आज भैलो खेल्यौँ होइन, आज नि भरे खेल्छौँ होइन।
आमा कहिले जाने फिल्म हेर्नु? कहिले जाने?
हिजो खेलेकोले टिकट आइहाल्यो, आज खेलेकोले पेट यो गाडी अटो भएर भइहाल्छ।
मलाई पनि लैजाऊ न अनि।
अनि टिकाको भोलिपल्ट जाने।
अनि टिकाको मलाई चाहिँ मार्दैन। आमा सेवा नमस्ते। फोन गर्नु छैन। फोन नगरे सरप्राइज। म चाहिँ माइत घरमा आइपुगेर खानासाना खाइसकेर अब चाहिँ हामी भैलो खेल्नु जाँदैछु। मेरो भदैनी देउसी राजा भैलेनी ग्रुप हाई भन मेरो भदैनी छोरीहरू। सुटी बाउ पनि भाइ भन्छ त कट्टु लाएर।
के भन्नु हौ? नानालाई बोलाउनु न, नाना यसो हाई गर्नुहुन्छ।
नाना उता जान हाई गर्नु।
लु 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 खेला त के गर्नु अरे, कति पैसा नोट दिनु अरे?
अब हामी दानाबारी पुग्नु सक्दिनँ, हामीसँग बजेट हुँदैन, सो तपाईँले यतिखेर हामीलाई दिनु हुन्छ भन्ने आशा गर्दछु।
आयो। अनि मेरो घर आउनु पर्यो नि त, यहाँ माइतमा चाहिँ कसलाई दिन्छ पैसा तिमीहरूलाई?
तपाईँले आशिक दिइहाल्छु नि।
के झोलामा बोकेर लानु म चाहिँ?
भनेको अब आशिक भनेको मनबाट दिन्छ र त्यहाँनिर सर र मनबाटै लानुपर्छ, ए मनबाटै लान्छ।
त्यस्तो हुन्छ नि त। होइन होला।
हो, धन्यवाद।
धन्यवाद। खै सोनिया चाहिँ?
घरमा चौतारीमा बर्फी झ्याम्मै झ्याम्मै
अब नानाले पो प्यारा हान्दैछ त यस्तरी।
कान्छीसँग माया बस्यो ल्याम्मै ल्याम्मै
राम्रो गीत यो।
गुराँस फुलो लेक माथि वनमा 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 कान्छीसँग माया बस्यो मनमा मनमा मनमा।
लु नाना नाच्नु। है।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढी भएछु।
आमामामा, यो तिम्रो भएर त आएन त नि।
उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढी भएछु।
देउसी रे देउसी रे देउसी रे। बदला भए पनि भ्याइदिउँ। हाम्रो लाउरे सोल्टीको घरमा हाम्रो चाहिँ पुरा अहिले चाहिँ रातिको 11:30 बजिसकेको छ। कोकको व्यवस्था भइरहेछ। लाउरे घरमा त यतिको हुनु पर्यो नि। के भयो अरे? ल है ल, आज दिन चाहिँ लौ जिलिमिली चिन्दै गुरु।
अघि त हामी त टिकटक पनि बनाइहालेको नि त।
टिकटक कतिखेर बनाउनु भ्यायो हौ?
ए अघि बनाइसकेको यस्तो।
भैली खेल्दा खेल्दै 12 बजिसक्यो कतिखेर।
ए खारीमा हाल।
ल खाउँ खाउँ,
हातै छिटो चलाउनु पर्यो।
यतिको भदैनी चाहिँ हुनुपर्छ के।
ऊ आयो अर्को हिरोको आयो।
घाँटी चाहिँ दुखिरहेछ, खानु छोडौँ। ओ जिन्दगानीमा चिसो रातिको 12 बजी। मोहनी लाक्ला है डान्स।
ए लड्छ मार्छ हँसाएर। ल हाम्रो दक्षिणा फिन्जाउँ त कति कमाइछौँ रातिको 2 बजीसम्म। बाघै मात्रै छ त के हामी के कमी। आमामा
फोटो खिच्नु सबै
ल है ल है पैसा हाम्रो दक्षिणा 2 बजीसम्मको कमाइ। निन्द्रै सरी घुमिनेको अवस्था। बिहान उठेर जानुपर्छ अनि निन्द्रा। ल ल पैसा गर्नु पैसा।
यहाँ 1700 छ।
सिक्किम जानै पर्ने हो।
10,000 त क्रस हो है क्या हो मेहनत त।
पुग्दैन 10,000।
आयो
700। यहाँ कति भयो?
के अरे 9,555 एकचोटि खेर 10,000 त पुरा हो।
पुऱ्याउँ भन्दै।
आयो अघि नानीहरूले मलाई भनेछ हामी यहाँ भैलो खेल्छौँ तपाईँको दक्षिणा चाहिँ यहीँ दिइहाल्ने भनेर हँसाएर किन भयो त्यो। हाई गाइज, हामी चाहिँ भैलो खेलेर आएको, भाइले यहाँ चटपटे बनाएर राखिदिएर रहेछ। अनि अहिले चाहिँ हामी छ एउटा यहाँ भूत। हामी चाहिँ 3 बजीतिर चटपटे खाँदैछौँ साथीहरू। उठेर आज चाहिँ झन् कति धेरै काम छ, बेलामा सुत्नु भनेको यतिखेर हुँदैछ। रातिको 3 बजिसक्यो। अहिले सुतेर दिउँसो सपिङ गर्नु जानुपर्ने गाडी चाहिँ यस्तो छ आजको मेरो दिन चाहिँ साथीहरू। आजको मेरो भ्लग चाहिँ यस्तै भयो, हेरिदिनु होला। अनि हामी चाहिँ देउसी खेलेको पैसा हामीले चाहिँ 9,655 रुपियाँ कमाएर अनि हामी चाहिँ समथिङ त्यति नै होला कमाएर आयौँ। अब हामी चाहिँ त्यो पिकनिक जाने सल्लाह छ, तर के गर्नु म चाहिँ टाढो भएको कारणले म जान पाउँदिनँ साथीहरू। म चाहिँ यसो भ्लग बनाउनुको लागि मात्र भए पनि हिँडेको, रमाइलो भइरहेछ साथीहरू। हेर्दै गर्नु होला, मेरो भ्लग मनपर्छ भने like comment share and subscribe गर्नु चाहिँ नबिर्सनु होला साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ गुड नाइट साथीहरू।